पोखरालाई फोकस गरेर बजेटमा सम्मिलित नसम्मिलेको कुरा चाहिँ हामीलाई फिल भएको छ। तैपनि समग्र गतिविधि र गण्डकी प्रदेश हेर्दाखेरि चाहिँ माथिल्लो बेलको जुन खप्तरदेखि लिएर मुक्तिनाथसम्मको त्यो हिमाली भेगको जुन डाफे जुन एउटा रुटको परिकल्पना गरिएको छ, त्यो भयो भने अभियसली यहीँबाट लेथापिस्ते बढ्ने हो र पोखरा यो माथिको चलायमान नगरिकन यहाँ मान्छे अडिनेवाला छैनन्। त्यही भएर सबैको हाम्रो ध्येय, गण्डकी प्रदेशको ध्येय के हुनु पर्यो भने कमसेकम माथिको सम्पदा र त्यो हिमालहरूलाई संरक्षण गरिएन भने, माथिको पदमार्गलाई छुट्याउने काम गरियो र त्यसलाई चाहिँ दिगो विकास रूपमा अगाडि लान सकेन भने यहाँ मान्छे आउने अवस्था छैन। किनभने यो 875 किलोमिटर नर्थ चाहिँ हाम्रो नर्थ चाहिँ सबैतिर छ, बडीमालिकादेखि लिएर खप्तरदेखि लिएर सबै यहाँ 101 हाम्रा नेचर रिसोर्सहरू छन्। त्यही भएर यहाँका मान्छेहरू भोलि पदमार्ग नहुँदाखेरि डाइभर्ट भएर अरू ठाउँमा गएको हुने अवस्था देखिन्छ। त्यही भएर यो विषय पनि हामी सम्पूर्ण भएर एकदमै ध्यानमग्न गर्नुपर्छ भन्दै यहाँले जुन आयोजना गर्नुभएको छ यहाँलाई एकदमै विशेष धन्यवाद छ। अध्यक्ष लाग्नु भएको छ यहाँको र टान गण्डकी हामी सँगसँगै सँगै छौँ, हरेक कुरामा हामी हातमला गर्दै अगाडि बढेका छौँ भने यो जुन हिसाबमा वडा अध्यक्षज्यूले नि पर्यटनलाई व्यवस्थित गर्नुपर्छ भनेर लाग्नु भएको छ, हाम्रा केही विकृतिहरू देखिया मानेमा वडा अध्यक्षज्यूलाई पनि एकदम समस्याको विषयमा वडा अध्यक्षले जुन भूमिका खेल्नु भएको छ उहाँलाई विशेष धन्यवाद छ। त्यो हिसाबले एउटा नगर एउटा वडा प्रमुखको हिसाबले नागरिकहरूलाई सबैलाई एउटा व्यवस्थित नगरिकन हामीले उहाँहरूलाई त्यसरी लानुहुन्न भन्ने विषयमा चाहिँ उहाँले गरेको जुन सम्मानप्रति कामप्रति हामी एकदम सम्मान गर्न चाहन्छौँ र उहाँहरूको यथोचित व्यवस्था गर्नुपर्छ।
पोखरामा पर्यटकहरूको चहल पहल बढ्दो छ। हामी पछिल्लो क्रममा आइतबार पनि सार्वजनिक बिदा दिएसँगै शनिबार र आइतबार दुई दिनले गर्दाखेरि पर्यटकीय क्षेत्रहरूमा चहल पहल र आन्तरिक पर्यटकहरू घुमघाममा निस्किने यो चलन बढेको छ।
तर त्यो भन्दैमा करिडोर पनि सञ्चालन गर्नुपर्छ भन्ने माग राख्नुपर्छ भन्दै मलाई यहाँ थोरै अवसर दिनुभयो, समय दिनुभयो, यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु।
यसले गर्दा नेपालका पर्यटकीय गन्तव्यहरूमा पर्यटकहरूको चहल पहल बढ्दो रूपमा छ।
यहाँहरूको यो कार्यक्रम एकदम शुभ होस्, राम्रो होस्, यहाँले जुन गर्नुभएको छ अगाडि बढ्नुहोस्, यसलाई अझै देशव्यापी रूपमा पार्टिसिपेट राख्ने हिसाबले अगाडि बढौँ।
हामी पोखराको फेवातालमा रहेको छौँ र फेवातालमा देख्न सक्छौँ यहाँ डुङ्गा सवारी गर्नेहरू र त्यसै गरी यो कायाकिङ गर्नेहरूको निकै
Thank you so much. हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद।
सङ्ख्या बढ्दो छ पछिल्लो क्रममा।
टान गण्डकीका सङ्गठनको तेस्रो डुङ्गा दौड रानीवन ताल हिमालले दिए साथ, हेरौँ आज कुन पाखुरीले गर्नेछ मात।
दिपेन्द्र पहाडी
एकता मेहनत र सपनाको यो होड, एकता मेहनत र सपनाको हो यो होड। फेवातालमा चम्कियो तेस्रो डुङ्गा दौड, फेवातालमा चम्कियो तेस्रो डुङ्गा दौड।
के हो भने पर्यटकहरू पनि यो दिन यहाँ यस्तो इभेन्ट हुन्छ, यसमा भाग लिन्छु भन्ने खालको एउटा मेसो आउँछ।
हुनुहुन्छ तारानाथ पहाडी पोखरा पर्यटन परिषदका अध्यक्ष हुनुहुन्छ।
धेरै कुरा त अघि किशोर सरले पनि भनिसक्नुभयो, बजेटदेखि लिएर सबै कुराहरू भन्नुभयो। धेरै कुरा भन्नुभन्दा पनि आजको इभेन्टको भव्य सफलताको शुभकामना गर्दछु भने आज जुन पार्टिसिपेन्ट हुनुहुँदैछ यहाँहरूको जसले विजयी हुनुहुन्छ उहाँलाई पनि अग्रिम जितको शुभकामना व्यक्त गर्दै म बिदा हुन्छु। हस्, धन्यवाद। जय पर्यटन, जय परिषद।
धन्यवाद पोखरा पर्यटन परिषदका अध्यक्षज्यू। र उहाँले हामीलाई शुभकामना मन्तव्य दिएर गइसक्नु भएको छ र साँच्चै नै हामीले पनि यो फेवाडुङ्गा दौड प्रतियोगिता गर्नको निमित्त आफ्नै बलमा यति यहाँसम्म आउन सकेका छौँ। हामी 33औँ वार्षिक उत्सव मनाउने क्रममा यो तेस्रो डुङ्गा दौड प्रतियोगिता गर्न गइरहेका छौँ र यसको हामी अहिले तेस्रो संस्करण पुरा गर्दैछौँ आजको यो समयमा। र फेरि।
डुङ्गा व्यवसायी सङ्गठनका अध्यक्ष आदरणीय बलराम गिरीज्यू, त्यसै गरी विशेष अतिथि पर्यटन परिषदका अध्यक्षज्यू, टानका अध्यक्षज्यू, टेवानका अध्यक्षज्यू र मञ्च आसीन रहनुभएका विशिष्ट महानुभावज्यूहरू, अगाडिको रोमा उपस्थित हुनुभएका मेरा आदरणीय बुवाहरू र आमन्त्रित पत्रकारज्यूहरू।
हुनुहुन्छ विष्णुबहादुर भट्टराई पोखरा महानगरपालिका वडा नम्बर 6 का वडाध्यक्ष हुनुहुन्छ।
ताल भन्न साथ हाम्रो विश्वकै एउटा 13औं सूचाङ्कमा परेको एउटा रमणीय फेवाताल, फेवातालको बिचमा तालबारे माता मन्दिर देखिराखेका छौँ। एउटा हिजोको अवस्थामा जसरी फेवातालमा मेरो पनि बचपन हामी यहीँ नुहाउने गर्थ्यौँ, जुन बेला हिजोको फेवातालको एउटा माछापुच्छ्रेको रिफ्लेक्स देखिने यस रमणीय फेवाताल केही समयपछि विभिन्न तहबाट प्रदूषण हुन गइरहेको हामी सबैले देखिरहेका छौँ। यसको लागि हिजोकै अवस्थामा फर्काउन नसके तापनि तर यस फेवाताललाई हामीले बिस्तारै प्रदूषण मुक्त बनाउन हाम्रो वडा, महानगर, प्रदेशदेखि केन्द्र सरकारको पनि ध्यान जानु जरुरी छ। तर दुःखका साथ भन्नुपर्छ, हरेक बजेटमा अहिले टानको अध्यक्षले भनिसक्नुभयो, यस्तो महत्त्वपूर्ण एउटा फेवाताललाई पनि नेपाल सरकार विभिन्न सरकार परिवर्तन हुन्छ, तर फेवातालको विषयमा कुनै सरकारले पनि आज प्रदेश सरकार भनौँ केन्द्र सरकारबाट कुनै पनि यसको ब्युटिफिकेसनदेखि लिएर यसलाई प्रदूषण मुक्त गर्ने चाहिँ ध्यान सोचाइ कहीँ पनि अहिलेसम्म मैले पाएको नै छैन, देखेको नै छैन। यो एउटा दुःख लाग्दो कुरा हो। र यसमा जुन फेवाताल अहिले यहाँले देखिराख्नु भएको छ, म आएदेखि यो फेवाताललाई हाम्रो थोरैभन्दा थोरै पनि यहाँ हुन त विभिन्न ब्याङ्क वित्तीय संस्था छन्, विभिन्न सामाजिक उत्तरदायित्व पनि छ, तर फेवातालको विषयमा मैले अहिलेसम्म विभिन्न एनजिओ आइएनजिओ पनि देखिरहेको छु। यही फेवातालकोलाई देखाएर दुनियाँ एनजिओ आइएनजिओ चाहिँ डलर भित्राउने पनि त्यो विकृति देखिरहेका छौँ, हामी सबैलाई थाहा भएको कुरा हो। र त्यस्ता एनजिओ आइएनजिओलाई पनि केही हाम्रो जिल्ला प्रशासन कार्यालयबाट विभिन्न मैले बेला बखतमा निगरानी खबरदार पनि गराएको छु। कुनै पनि सिफारिस गर्दाखेरि वडाको सिफारिस चाहिन्छ भने त्यस्ता एनजिओ आइएनजिओलाई पनि नवीकरण गर्दाखेरि वडाको एउटा सिफारिस चाहिने त्यस्तो चाहिँ नियमन गऱ्यो भने हामीले चाहिँ कुन संस्थाले फेवाताललाई चाहिँ काम गरेको छ, कसले गरेको छैन भन्ने कुरा यो पनि खुल्ला आउन सक्थ्यो। त्यसको लागि पनि हामीले विभिन्न पटक पटक यहाँका सिडिओ साहबसँग विभिन्न बखतमा धेरै सिडिओहरूलाई यस्तो कुराहरू पनि राखियो, तर कतैबाट निकायबाट पनि त्यो चाहिँ नियमन भएको छैन। दुःख लाग्दो कुरा हो। आज यस फेवाताल छ, हामी बैदामवासी छौँ र नेपाल पनि एउटा चिनारी भइरहेको छ, यहाँ देखिराख्नु भएको छ। अहिले चाहिँ यसपटक विभिन्न भारतीय हाम्रो छिमेकी राष्ट्रबाट धेरै भारतीय पर्यटकहरू भित्रिराखेको छ। अहिले त अब बाटा बाटामा पनि अब जति पर्यटकहरू आइराख्नु भएको छ, केही चाहिँ बाटा बाटामा पनि हाम्रो भारतीय पर्यटकबाट बाटोमै खाना पकाउने यस्तो कुराहरू पनि अलिकति अवस्थित तरिकाले भारतीय पर्यटकहरू आइरहेको अवस्था छ र विभिन्न ठाउँमा चाहिँ त्यस्ता विकृति विसङ्गति छन्। तर हामी जनप्रतिनिधि प्रहरीबाट पनि उहाँलाई सचेत गराएका छौँ, किनभने उहाँहरू पनि हाम्रो पाहुना हो। हामीले उहाँहरूलाई चाहिँ हो नागरिकले हामीलाई खबर गर्नुहुन्छ, तर डोमिनेट तरिकाले खबर गर्नुहुन्छ। किनभने आज हामीले तपाईँ हामी जाऊँ भारत सिक्किमतिर जाऊँ, दार्जिलिङतिर जाऊँ, त्यहाँ यति राम्रो पर्यटकलाई चाहिँ सम्मान व्यवहार गरेको पाइन्छ। तर हामी कहाँ अहिले नेपाली दाजुभाइ दिदीबहिनी अहिलेको जेनेरेसन भनौँ एउटा आदर गर्ने सत्कार गर्ने त्यो हाम्रो संस्कारै बिस्तारै परिणत भएको देखिरहेका छौँ। किनभने हामीले पनि चाहे उनीहरू चाहिँ रोडमा सुत्ने भारतीय पर्यटक, उनीहरूले कमसेकम होटलमा त आएर सुत्छन्, खाना रोडमा पकाए पनि व्यवस्थित ठाउँमा हामीले उहाँहरूलाई चाहिँ सम्मान।